हामीले यो कुनै बिरामीको एगेन्स्टमा यो आन्दोलन गरेका होइन। एक नम्बरमा यो हामीले सरकारको एगेन्स्टमा आन्दोलन गरेका हौँ। अब अहिले आएर अहिलेको परिप्रेक्ष्य त धेरैलाई थाहा भइसक्यो होइन, विशेष गरेर हेटौँडाको हो। तर यो विगत 8-10 वर्षदेखि स्वास्थ्यकर्मीलाई चाहिँ कुट्ने होइन, हातपात गर्ने, कहिलेकाहीँ त मरणासन्न पनि पुर्याउने यस्तो खालको प्रवृत्तिहरू बढ्दै नै गइरहेको छ विगत 8-10 वर्षदेखि। अब अहिलेको परिप्रेक्ष्यलाई भन्ने हो भने हेटौँडाको एउटा सन्चो अस्पताल, एउटा सन्चो प्राइभेट अस्पतालमा भएको घटनालाई भन्दाखेरि त्यहाँनिर एउटा फुटेज होइन, सिसिटिभीको फुटेजमै आइसकेको छ। एकजना डाक्टरलाई, एकजना ज्यान बचाउने कोसिस गर्ने डाक्टरलाई यसरी कुटिएको छ कि ज्यानै जान सक्ने गरेर यस्तो खालको साङ्घातिक हमला गरिएको छ। अब यसको विरुद्धमा त जो कोही पनि लाग्छ, आफ्नो पेसाकर्मीको लागि, उहाँहरूको हकहितको लागि जो पनि लाग्छ है। अब त्यही भएर हामीलाई खेद छ कि बिरामीहरूलाई केही गाह्रो हुन गएको छ। तर विशेष गरेर सरकारलाई भन्नुपर्दाखेरि 72 घन्टे अल्टिमेटम दिँदाखेरि समेत हाम्रो लाचार सरकारले केही गर्न सकेको छैन होइन। अब जिल्लाको प्रतिनिधिहरू होइन, पुलिसको एसपी र प्रजिओको अगाडि नै मार्छौँ काट्छौँ भन्दा समेत उनीहरूकै अगाडि यो सबै यस्तो खालको अपशब्दहरू प्रयोग हुने, ज्यान मार्ने धम्की दिँदा समेत राज्यको संयन्त्रले केही पनि गर्दैन भने त्यसको होइन, त्यस्तो अवस्थामा कुनै पनि पेसाकर्मी यतिकै बस्दैन होइन। जोसुकै भन्नुहोस्, यहाँ सबैले पेसा गर्ने हो होइन। हाम्रो यो डाक्टरी भनेको पनि पेसा नै हो। डाक्टरलाई के भनिन्छ भन्दाखेरि राम्रो हुँदासम्म भगवान् भनिन्छ, नराम्रो हुने बित्तिकै हैवान भनिन्छ होइन। कुनै पनि डाक्टरले बिरामीको लागि नराम्रो गर्दैन। सबैले राम्रो गर्न खोज्दा खोज्दै तथा कुनै हजारमा एक अथवा सयमा एकमा केही हुन गयो भने कुटपिट गर्ने, ज्यानै मार्न समेत पछि नपर्ने, यो भनेको जनताको प्रवृत्ति भयो, नेपालीहरूको प्रवृत्ति भयो होइन। अब एउटा कुरा भयो। अर्कोतर्फ राज्यले चाहिँ मार्छौँ काट्छौँ भन्दा समेत उनीहरूको विरुद्धमा केही नगर्ने, 72 घन्टा भइसक्यो एनएमएले भनेको होइन, तर उनीहरूले केही पनि अगाडि सारेको छैन। त्यो जेलमा थुन्दैमा केही हुनेवाला छैन होइन। अब नियमअनुसार हदैसम्मको कारवाही हुनुपर्छ, कारवाही चाहिँ अगाडि बढ्नुपर्छ, त्यति मात्रै हो हामीले भन्ने कुरा होइन। त्यसैको लागि हो यो। अब हामी बिरामीप्रति पर्न गएको असुविधाप्रति हामी खेद छौँ, म पर्सनल्ली पनि भन्नु।
अलि पहिला दिन चाहिँ हेटौँडामा भएको घटना, जसमा चाहिँ हाम्रा दुईजना साथीहरूलाई चाहिँ बिरामीसँग सम्बन्धित इस्युलाई लिएर, बिरामीको मृत्युसँग लिएर चाहिँ उहाँहरूलाई चाहिँ कुटकुट भौतिक रूपमा चाहिँ ज्यान मार्ने हिसाबमा नै कुटकुट भएको हिसाबमा यो देशभरि चाहिँ चलेको आन्दोलन सुदूरपश्चिम मात्र नभएर आज देशभरि चाहिँ आजको आन्दोलनमा चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ इमर्जेन्सी सेवा बाहेकका अरू सेवाहरूलाई चाहिँ ठप्प दिएका छौँ। र यो सेवा ठप्प दिँदै गर्दाखेरि चाहिँ हामीले एउटा सन्देश पनि दिन खोजेको हो यो सरकारलाई, विशेष गरेर चाहिँ जुन हिसाबले चाहिँ असुरक्षाका घटनाहरू विभिन्न ठाउँमा देखिरहेछन्, या असुरक्षाका घटनाहरू सेवा दिने मान्छेहरू असुरक्षित हुँदाखेरि चाहिँ कसरी काम गर्न सक्छन् त भन्ने कुरा चाहिँ हामीले चाहिँ साङ्केतिक रूपमा चाहिँ एउटा विरोधको रूपमा दिन खोजेको छौँ।
विशेष गरी यो आन्दोलन भनेको अस्ति भर्खरै हेटौँडामा जुन दुईजना चिकित्सकमाथि निर्घात रूपमा कुटपिट गरियो, त्यो कुटपिटको सिलसिला पहिलो त थिएन। त्यो हाम्रो पहिल्यैदेखि त्यस्ता खालका एउटा कुटपिट हुने, तोडफोड गर्ने, हस्पिटलहरूमा क्षति पुर्याउने खालको एउटा जुन मानवीय प्रवृत्ति बढ्दै गइरहेको थियो, त्यसको एउटा कन्टिन्युसनको त्यो स्वरूप थियो। र अब उपचारमा संलग्न हुने डाक्टर, चिकित्सक अथवा स्वास्थ्यकर्मीहरूले यदि आफ्नो सेफ्टी महसुस नगर्ने हो भने हामीले कसरी चाहिँ गुणस्तरीय सेवा दिने त? त्यही भएर चाहिँ हामी सबैजनाको एउटै चाहना के हो भन्दा हामीलाई काम गर्ने एउटा सुरक्षित ठाउँ दिनुहोस्, हामी त्यही हिसाबले काम गर्छौँ। आफ्नो ज्यानलाई जोखिममा राखेर होइन यसरी कुटपिट हुने गरी त्यो 2 महिना पछाडि आएर, 1 महिना पछाडि आएर कुनै एउटा भिडले राउन्डमा भएको डाक्टरलाई बाहिर निकालेर सुनियोजित तरिकाले घेरेर, अहिले सिसिटिभी फुटेजमा देख्नुभयो होला यो कुराहरू, अनि निर्घात रूपमा कुट्नु भनेको चाहिँ यो देशलाई डाक्टर चाहिएको छ कि छैन, अथवा यो देशमा हामीले काम गरेर बस्ने माहौल छ कि छैन। अहिले जुन खालको युवा डाक्टरहरू विदेश जाने एउटा होड चलिरहेको छ, त्यो रोक्नको लागि सरकारले कुनै कदम चाल्ने कि नचाल्ने, कुनै नियम कानुन बनाउने कि नबनाउने, कानुनी राज्यको अवधारणालाई जुन हामीले एउटा सबैले मान्दै आएका छौँ, त्यसमा हामीले काम गर्दा कहिलेकाहीँ कस्तो हुन्छ, यदि हामीले सिरियस केसमा हामीले हात हाल्नलाई डर मान्यौँ भने कहिलेकाहीँ हामीले बचाउन सक्ने केसहरू पनि रिफर हुनसक्छ अथवा मिस हुनसक्छ। त्यसले गर्दा त प्रत्यक्ष रूपमा जनताको स्वास्थ्यलाई चाहिँ असर गर्छ। त्यही भएर राज्यले नि के बुझिदिनु पर्यो भन्दा काम गर्ने मान्छेलाई एउटा सुरक्षित माहौल चाहिँ बनाइदिनु पऱ्यो उहाँहरूले। हामी काम गर्न तयार छौँ, यो हाम्रो बाध्यता हो, कुनै रहर होइन। त्यसरी अहिलेको टाइममा हामी ओपिडीमा बिरामी हेरिरहेको हुन्थ्यौँ हिजोसम्म भने आज यो खालको अवस्था आयो। यो खालको अवस्था भनेको हामीले आफैले स्वयं बनाएको होइन, यो हाम्रो वरिपरिको परिवेशले बनाएको हो। हिजो अस्ति मात्रै स्वस्तिक अस्पतालको केसमा तपाईँहरूले देख्नुभयो होइन, जुन खालले तोडफोड गरियो, जुन खालले तपाईँको बाटो बन्द गरेर गरियो। अब त्यो गर्ने, त्यो पछि त्यो डाक्टरलाई चाहिँ उपचार गर्ने साहस आउँछ कि आउँदैन? त्यो पछि चाहिँ त्यो डाक्टरले अब कन्टिन्यू म यो देशमा बसेर काम गर्न सक्छु कि सक्दैन, त्यो खालको मनस्थिति पैदा हुन्छ। अब ती जसले पिटाइ खायो त्यहाँ ती डाक्टर, तपाईँको तिनको मानसिकता के होला त? अब तिनले अब कुनै बिरामी हेर्न सक्लान्, नेपालमा बस्न सक्लान्? हो, त्यही भएर हाम्रो आग्रह के हो भन्दा यो देशव्यापी रूपमा चलेको जुन आन्दोलन छ योबाट नै सरकारले एउटा चाहिँ नियम कानुनलाई चाहिँ स्ट्रङ बनाएर स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा चाहिँ यस्तो खालको अराजक क्रियाकलापहरू हुन दिन हुँदैन, रोक्नुपर्छ र स्वास्थ्यमा देखिएका यी खालका अराजकलाई रोकेर चाहिँ स्वास्थ्यलाई चाहिँ सबल र सरस सहज रूपमा चाहिँ अगाडि बढाउन सहयोग गर्नुपर्छ।
हाम्रो अब एनएमएको माग एकदम क्लियर छ। हामीले अब धेरै कुरा यो मागेका पनि छैनौँ। मेन कुरा भनेको हामीलाई डक्टर्सदेखि लिएर सम्पूर्ण स्टाफहरूलाई चाहिँ सुरक्षित वातावरणमा काम गर्ने एउटा इन्भाइरोमेन्ट सरकारले बनाइदिनु पर्यो। हाम्रो माग त्यति हो, त्यो बाहेक केही पनि छैन। त्यसैले अहिले अब एनएमएको बटम लाइन के हो अब भने त्यो एउटा चाहिँ जुन त्यहाँ हमला भयो, आक्रमण भयो र त्यसका जुन आक्रमणकारीहरूलाई इमिडिएटली उनीहरूलाई हिरासतमा लिनु पऱ्यो, जो जो अब इन्भल्भ थिए, र उनीहरूलाई अदालतमा मुद्दा दायर इमिडिएटली गर्नु पऱ्यो विदाउट एनी डिले। र अनि त्यसपछि चाहिँ तपाईँको जुन एउटा सुरक्षाकर्मी र स्वास्थ्य संस्था सेक्युरिटी ऐन भन्ने बनेको छ। अब यो एक वर्ष अगाडि त्यो संशोधन पनि भयो, तर त्यो इम्प्लिमेन्टेसनमा आएको छैन। त्यसलाई तुरुन्त त्यो ऐनलाई तुरुन्त इम्प्लिमेन्टेसनमा ल्याउनु पर्यो र त्यसले काम गर्नु पऱ्यो। हाम्रो बटम लाइन यति हो।
मेरो नाम चाहिँ डाक्टर अमृतराज जैसी, म चाहिँ दाँत तथा मुख रोग विशेषज्ञ चिकित्सक हो, सेती प्रादेशिक अस्पतालमा कार्यरत छु।
खास गरी यो आन्दोलन के का लागि हो?
यो आन्दोलन चाहिँ मुख्य गरी चाहिँ अहिले जुन चाहिँ पछिल्लो समय चाहिँ दिनदिनै देशमा चाहिँ चिकित्सकहरूमाथि, स्वास्थ्यकर्मीहरूमाथि चाहिँ हातपात हुने, उनीहरूले चाहिँ काम गर्ने स्थलमा, कार्यस्थलमै आएर चाहिँ आक्रमण हुने जुन चाहिँ घटनाहरू भइरहेको छ, त्यसको लागि नीति नियमहरू बनाउने भनेर पटक पटक चाहिँ आन्दोलनहरू पनि भए। त्यसको नीति नियमको स्वरूप चाहिँ स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐन पनि आयो पनि, तर त्यसको चाहिँ अक्षरशः कार्यान्वयन भएन। जहिले पनि पुलिस प्रशासनले गर्न खोज्ने चाहिँ के भयो भने एकातिर चाहिँ चिकित्सकहरू अथवा स्वास्थ्य संस्थामाथि चाहिँ जहिले पनि आक्रमण हुन्छ, उसले चाहिँ समन्वयकारी भूमिका निर्वाह गरेर, न कि त्यो नियम कानुनमा के छ भन्दा पनि त्यसलाई समन्वयकारी भूमिका निर्वाह गरेर सकेसम्म चाहिँ गुपचुपमै घटना मिलाउन खोज्ने जुन चाहिँ प्रवृत्ति देखियो, त्यसले गर्दा चाहिँ झन्झन यस्ता घटनाहरू चाहिँ पछिल्लो समय बढ्दै बढ्दै जाने भएको कारणले चाहिँ अब चाहिँ यसलाई चाहिँ जुन नियम कानुनमा छ जेल विदाउट बेलको कुरा, त्यो चाहिँ यदि स्वास्थ्य कर्मीहरू जो चाहिँ आफ्नो स्वास्थ्य संस्थाभित्र चाहिँ काम गरिरहेकै अवस्थामा यदि उसलाई चाहिँ आक्रमण हुन्छ भने त्यसलाई चाहिँ बिना बेल चाहिँ उसलाई चाहिँ सिधै थुनामा राखेर चाहिँ अनुसन्धान हुनुपर्छ भन्ने एकलौटी योमा माग छ, जुन चाहिँ ऐनमा पनि उल्लेख भएको कुरा छ। तर सरकार चाहिँ यसलाई फितलो कार्यान्वयन गरिरहेको हुनाले चाहिँ अहिलेको यो आन्दोलन मुख्य गरी चाहिँ त्यसैमा केन्द्रित छ।
2080 साल भदौ 27 गते भएको एउटा चिकित्सकमाथि योजनाबद्ध ढङ्गबाट हाम्रो दुईजना चिकित्सक विकास थापा, डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिरामीमाथि भएको साङ्घातिक हमलाका विरुद्ध एनएमएले देशव्यापी रूपमा चाहिँ आन्दोलन घोषणा गरेको थियो। हामी त्यही दौरानमा छौँ र हाम्रो माग भनेको चाहिँ एकदमै दोषीलाई कानुन एकदमै कारबाही हुनुपर्छ र स्वास्थ्यकर्मी सुरक्षा, स्वास्थ्य संस्था तथा सुरक्षा कर्मी ऐन संशोधित 2069 अनुसार त्यसमा दफा उल्लेख अनुसार चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने हाम्रो माग सँगै हाम्रो के पनि आह्वान छ भने स्वास्थ्य मन्त्रालयलाई पनि एकदमै स्वास्थ्य मन्त्रालयमा सोस ऐनमा उल्लेख बमोजिम चाहिँ समन्वय समिति पनि छ। स्वास्थ्य मन्त्रालयले पनि यो विषयमा चाहिँ स्वास्थ्यकर्मीको सुरक्षाका निम्ति पनि अगाडि नबढेको स्थिति छ। हामी हाम्रो यही आन्दोलनबाट के आह्वान गर्छौँ भने स्वास्थ्य मन्त्रालयलाई पनि यसलाई सिरियसली लिन पनि अनुरोध गर्दछौँ। ऐनमा उल्लेख भएको बमोजिमको समन्वय समितिलाई कार्यान्वयन गरी पूर्णता दिएर त्यसको काम कर्तव्यहरूलाई अगाडि बढाउन र स्वास्थ्यकर्मीको सुरक्षाको लागि पनि केही कुराहरू अगाडि बढाउनलाई हाम्रो एकदमै अनुरोध छ। र
हजुर, जसरी यहाँले अब ओपिडी बन्द छ, जस्तै प्राइभेटहरूको पनि ओपिडी बन्द गराउँदै हिँडिरहनु भएको छ, बिरामीलाई अलिकता अप्ठ्यारो असहज।
हो, बिरामीलाई असर पक्कै पनि भएको, त्यसको लागि हामी सम्पूर्ण चिकित्सकको तर्फबाट चाहिँ क्षमा प्रार्थी छौँ। तर यसको सम्पूर्ण जिम्मेवारी चाहिँ नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालयले चाहिँ दिनुपर्छ र हरेक पटक यस्ता घटनाहरू भइरहेका छन् र सन्चो हुने प्रवृत्ति छ र सिरियसली नलिने, सम्बन्धित निकायले पनि सिरियसली नलिने।
केजी छ, केजी जाउँ अनि त्यहाँबाट घुमेर बायाँ
अहिले पनि तपाईँले त्यहाँ देख्नुभएको होला, त्यहीँ अगाडि पनि घटनामा संलग्न भएका मान्छेहरूले पनि डाक्टरलाई मुद्दा दायर गर्यो भने टाइट हुन्छौँ गर्छौँ भन्दा पनि सुरक्षा निकायहरू अलरेडी विटनेस हुँदा पनि उनीहरूलाई चाहिँ कारबाहीको दायरामा नल्याउने यतिसम्म लाचारीपन चाहिँ राज्यको छ।
त्यो चाहिँ यो भित्र चाहिँ के थियो?
यो भइराख्दाखेरि चाहिँ हामीले अगाडि बढ्न हामी बाध्य भएर अगाडि बढेका हौँ र हामी चाहिँ एकदमै दुःखी छौँ कि बिरामीले यो कुरामा चाहिँ मर्कामा परेका छन्।
500 चाहिँ होइन, अब 500
हामी यसमा क्षमा प्रार्थी छौँ र हाम्रो रहर होइन, बाध्यता हो। यो सम्बन्धित निकाय राज्यले, सम्बन्धित निकायले, सुरक्षा यन्त्रले, सम्बन्धित मन्त्रालयले यो कुरामा तुरुन्तै एक्सन लिएर दोषीलाई तुरन्तै कारबाही हुनुपर्छ भन्ने हाम्रो माग।
अवस्था।